छोरी।
सुते। अघि नै सुत्न लागेको मान्छे अब।
कस्तो थियो भने न आरेको।
फाइदा चाहिँ यो माइत नजिकै छ, आफूले चाह्यो भने बिहान गएर बेलुकै फर्केर भेट्न आउन सक्ने।
छोरी मामा घर आउनु भएको हो? हो? Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ तयार भइसकेको छु। शिरदेखि पाउसम्म भने जस्तै टक्क म चाहिँ आज चाहिँ ससुराली जान लागेको। ससुराली किनभने मुनाले अहिले भनेछ, अहिले चाहिँ कोसेलीहरू हिजो रेडी पारेको कोसेलीहरू चाहिँ हाल्न लागिरहेको छ सासु बुहारीले। कुखुरा हेर्नु न, कुखुरा। ओ my God. यो निकाल्नु पर्दैन क्या? के हुँदैन, के हुँदैन। ल, ल, हालम, हालम। यो चाहिँ मुनाले पकाएको रोटी साथीहरू, कस्तो लाग्यो?
यो चाहिँ सेतीले है। यो प्लेटको चाहिँ।
त्यो चाहिँ तिमीले भनेको बोराको चाहिँ। आमाले चाहिँ कुन चाहिँ हो? आमाले पनि पकाउनु भएको छ है। आमाले कुन चाहिँ आमा? त्यही हो। राम्रो छ सबै।
यो माथिको चाहिँ बहिनीले हो, यहाँ मुनि छ। राम्रो राम्रो।
राम्रो राम्रो चाहिँ बहिनीले।
त्यो सबभन्दा राम्रो राम्रो।
यसरी हामी डोकोमा कोसेली बोकेर लानुपर्ने हुन्छ। हाम्रो गाउँघरमा चाहिँ डोकोमा बोकेर टक्क यसरी बोकेर जानुपर्ने हुन्छ।
पहिला सोली हो नि। हँ? पहिला सोली हो नि, पहिला, पहिला।
सोली चाहिने? सोली, सोली। अहिले त डोकोमा बोक्छ है।
डोकोमा त अहिले लामा पुग्छ त्यहाँ। सोलीमा त थोरै हुन्छ कि। सानो हुन्छ।
त्यसरी यस्तै हो गाउँघरको चलन, अब पहिलादेखि चलिआएको होइन। माइतमा चाहिँ आज मुनाको माइत, मेरो ससुराली घरमा चाहिँ आज देवाली छ, त्यही भएर मुनाको ठुलो बुवाको घरमा देवाली छ, त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ रेडी हुँदैछु, तयार हुँदैछु। ल, अब छोरी पनि मामा घर जाँदैछ है। अब रेडी हुनुपर्ने छ, छोरीलाई लुगा लगाउनु पर्ने छ। छोरी, मामा घर जाने? हाँ?
जाने।
मामा घर जाने छोरी, लुगा लाउनु पर्छ हस् है। ल आमा, अब 2-3 दिनपछि मात्र फर्किनुहुन्छ छोरी त।
छोरी त 4 दिन बस्छ नि अब।
3-4 दिन बाद। छोरी, हजुरआमालाई टाटा गर, माया गर।
टाटा ल या।
ल, छोरीको लुगा लाउनु पर्छ है अब त। साथीहरू, हामी चाहिँ रेडी भइसक्यो, छोरी पनि रेडी भइसक्यो फाइनली। छोरी, लुगा लाएछ त? मामा घर जाने? आमा, हामी जाँदैछु, अब म चाहिँ भोलि आउँछु ल। अनि छोरी नातिनी कहिले देख्न पाउँछ अरे तपाईँले? नातिनी त बस्नुहुन्छ। भेन्टी, भेन्टी, जाने ल, अब हामी जाने। हस्, हस् भन्नु बेबी। ल मुना, मुना खाजा खाँदैछ अहिले चाहिँ, अनि खाजा खाएर चाहिँ जाने। मुनाको लागि खाजा। ओ मुना, चाँडो यार। तिमीलाई झ्याउ गरिरहेको छौ। चाँडो भनेको बुवा चाहिँ खाइसक्नु भयो। ल बुवा, म अब निस्किन्छु। म चाहिँ भोलि आउँछु।
ल, ल, मिठो रहेछ।
मैले पकाएको हो, मैले। यो चाहिँ एकदम स्पेसल होइन, के भन्छ, हाम्रो शरीरको लागि एकदम राम्रो चिज होइन त यो?
राम्रो हो नि।
तागतिलो। ल, म भोलि आउँछु।
ल, ल।
अब ल, म चाहिँ भोलि आउँछु। अब नातिनी र बुहारी चाहिँ अब
नातिनीलाई राम्रो ल्याइदेऊ। अब के बतास चल्ला।
बतास चल्दैन होला।
आउँछ कि।
अब तातो गर्मी गरेर लानुपर्छ नि।
केही छैन। लुगा लगाउनु, टन्न लुगा लगाऊ, माथि पुगेर गर्मी भए पनि पुगालिन्छ। चिसो नराखेर।
ल, ल, हामी लाग्यौँ है। मुना, ल, खाएर सको।
हामी चाहिँ माथि पुग्नुपर्ने हुन्छ, उता माथि। ल साथीहरू, हामी चाहिँ निस्किन्छौँ। मेरो लागि चाहिँ यत्रो ठुलो झोला, अनि बहिनीले पुर्याउन जाँदैछ माथिसम्म। अनि मुना?
मेरो आँखा, ए, आँखा, कपाल मिलाउनु।
ऊ हँसिया बोक्नुपर्छ बाहिरतिर हिँड्दा चाहिँ, होइन? छिटो हिँड न हो, नानी सुतिसक्यो कि, सुत्ने बेला निस्किनुहुन्न।
छैन।
ल छिटो हिँड त्यही त, अनि छिटो जाउँ।
सुत्न चाहिँ आँट्यो है फेरि।
यत्रो ठुलो छ कि मेरो पनि झोला। ओइ, उचाल्न हुन्न, उचाल्न हुन्छ?
उचाल्नु त हुन्छ दा। उचाल्नु हुँदैन।
ल साथीहरू, हामी चाहिँ निस्किन्छौँ। ल जाउँ मुना, ल ढिला हुन्छ कि लास्टै। ल कोसेली आमाले निकाल्दै हुनुहुन्छ।
त्यो चाहिँ घचर्नु चाहिँ हुँदैन।
ए, घचेर्नु चाहिँ नहुने। ल बहिनीले
काठमाडौँमा भेट्छु काली।
टाटा गर।
काठमाडौँमा भेट्छु।
ओइ, उठ्छ है अहिले।
आधा।
ढोकाला हुन्न नि त।
अब गयो, टाटा, बाई बाई।
ओइ। ल निस्क्यौँ। ल आमा गयो है हामी।
निस्क्यौँ, निस्क्यौँ, पहिला त्यो बोक्नुपर्छ नि त।
ल बुवा गयो है हामी।
हावा चलिरहेछ, यो चाहिँ।
ल छिटो। सुत्यो?
हेरिरहेछ।
ल, ल, जाउँ, जाउँ, छिटो। को आयो? लिन आयो? बोलाउ न कराएर। बेसरी। माथि आइपुग्यो छोरी।
सुत्दै, अघि नै सुत्न लागेको मान्छे अब सुत्ने बेला ल्याउनु हुन्न भनेर उठाएको।
बहिनीले ऊ त्यहाँ माथिसम्म पुऱ्याउन जान्छ, अनि फेरि त्यहाँबाट माथिबाट बहिनीहरू आउँदैछ। बहिनीको डोको भन्दा पनि यो चाहिँ एकदम गह्रौँको छ। मुनाले के के हाल्यो, के के हाल्यो के, लास्टै गह्रौँको। यस्तो बाटो हिँड्नुपर्छ अनि।
के हाल्नु त?
मलाई गह्रौँको मात्र हुने गरी के फलाम सलाम हालेको कि?
रक्सी छ।
हैट।
अब के लुगा छ नानी।
फलामै हाले जस्तो छ कि मलाई त। 10 किलोको ढक हाल्यो कि क्या हो? जाऊ। यस्तो यस्तो भिड छ। के गर्नु? भिड त डेन्जर छ है मुना। मुना कति दिनपछि?
एकतर्फ फाइदा, एकतर्फ बेफाइदा।
किन? ओइ, बिहे गरेर बेफाइदा के हो? अहिले जाऊ है तिमी।
फाइदा चाहिँ के थाहा छ? फाइदा चाहिँ माइत नजिकै छ, आफूले चाह्यो भने बिहान गएर बेलुकै फर्केर भेट्न आउन सक्ने। अनि नजिकको बेफाइदा चाहिँ यसरी हिँड्नुपर्ने, गाडी छैन।
गाडी किन न भाइ।
गाडी बिना हिँड्नुपर्ने के?
बाइक किन, स्कुटी किन्ने तिमीलाई भोलि पर्सि।
अनि स्कुटी यो भिडमा।
तिमीले चलाउने। अनि रोड छैन त उता।
रोड त पर हिँड्नुपर्छ त नि।
आयो बाबा, मेरो हेर्नु न आँखै छोपिसक्यो यस्तो। बाफ रे बाफ।
त्यो छोरी उठिसक्यो। उसले भमिट गर्दैन कि, अघि गरेको हो। बहिनीहरूले लिन आइसक्यो। अनि यहाँ छ, त्यहाँ छ पोका। अब म खाली नसक्ने रहेछ क्या उकालोमा छोरी बोकेर म। अब म खाली हिँड्ने। अब पसिना आउँछ, घाउ मेरो बिसेक भएको छैन। त्यही भएर अब बाबाले बोक्छ छोरीलाई। अब भारी बोक्नुलाई त भरियाहरू आइसक्यो भन्न नमिल्ने। ऊ एउटा त्यहाँ लुकिरहेछ, अनि एउटा यहाँ छ। अब जानुपर्छ हामी चाहिँ।
ए, बन्टी।
खै।
खतरा भयो।
अँ।
लास्ट चिया पक्तान म्यार।
त्यो निन्द्रामै छ क्या।
टाटा, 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 आङी टाटा।
बाई बाई।
Bye bye.
हामी जान्छौँ भन।
खै यो सुत्दैन?
ल, अब म गएँ, राम्रोसँग जाऊ।
यो चाहिँ कुन युनाले बोक्ने?
तो देवनी ना। आरेङ जु। तना? तर आधा का हुन्छ डेङ्नु।
म चाहिँ हिँड्न नसकेर सबैले छोडेर गयो मलाई चाहिँ। म एक्लै भएपछि रात पनि पर्न आँटिसक्यो। म चाहिँ उकालोमा खासै हिँड्न सक्दैन कि, उकालोमा हिँड्नु भने चाहिँ एकदमै सास बढ्छ क्या धेरै नै। अनि कस्तो मुटु होइन कि यहाँनिर खै कहाँ कहाँ दुख्दो रहेछ नि। अनि सास बढेर बोल्न नि नसक्ने, हिँड्न नि नसक्ने। उनीहरू चाहिँ त्यहाँ पुगिसक्यो। त्यो पनि बाउ छोरी चाहिँ अगाडि नै पुगिसक्यो, त्यहाँबाट नि नाघिसक्यो। छ्या, गाह्रो हिँड्नलाई नै, च्याउ लाग्ने। हेत्त, पानी तिर्खा लागेर मर्न आँट्यो म त। जहिले उकालोमा हिँड्यो भने यस्तै हुन्छ। छि।
नाच्यो भुन्टी नाच्यो, नाच्यो भुन्टी नाच्यो, नाच्यो भुन्टी नाच्यो, नाच्यो, नाच्यो भुन्टी नाच्यो, नाच्यो भुन्टी। नाच्यो भुन्टी नाच्यो, नाच्यो भुन्टी नाच्यो, नाच्यो भुन्टी नाच्यो। कहाँ आएको भुन्टी? मामा घर आएको हो मेरो भुन्टी। मामा घर आउनु भएको हो भुन्टी। हो भुन्टी? भुन्टी, मेरो छोरी मामा घर आउनु भएको हो? हो? मामा घर आउनु भएको छोरी? मामा घर आउनु भएको छोरी? साथीहरू, म चाहिँ आइपुगिसकेको छु अनि सबैजना माथि छन्, म एक्लै छु यता चाहिँ। हामी चाहिँ देवालीमा आएको हो नि त, अनि मुना पनि भर्खरै गयो हेर्नको लागि, अनि म चाहिँ गएन किनभने नानीसँग साथी बस्ने भनेर, नानी सुतिरहेछ, त्यही भएर म चाहिँ साथी बसिरहेको छु। अनि मुनाको भ्लगमा चाहिँ भोलि आउनेछ दिवालीको भिडियो पनि, भोलि बिहान 8 बजे, 8:30 बजेतिर आउनेछ। सबैजनाले मुना तामाङ युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिजिट गर्नुहोला। मैले लिङ्क राख्नेछु है मुना तामाङ युट्युब च्यानलमा। सबैजनाले हाम्रो यो युट्युब च्यानलमा जोड्नुहुने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिजिट गर्नुहोला। अनि त्यही हो, अब मुनाकै भ्लगमा हुनेछ सबै। ससुरालीतिरको भिडियो सुनसानै छ, सबैजना माथि छ नि त, त्यही भएर सुनसान छ। हाम्रो गाउँ त देखिँदैन पो, यहाँबाट उयो तल हो। अब भोलिबाट तपाईँहरूले चाहिँ मुनाको भिडियोमा हेर्न पाउनुहुन्छ। म पनि भोलि नै फर्किन्छु, अनि मुना चाहिँ बस्नेछ, अनि मुनाले चाहिँ यहीँ भिडियो बनाउनेछ। अब छोरी चाहिँ अहिले सुतिरहेछ, मुना चाहिँ आइसक्यो। के भनेको?
के पनि होइन।
कस्तो लाग्यो दिवाली?
रमाइलो।
अनि भिडियो?
भिडियो चाहिँ मैले चाहिँ दिवालीको भिडियो चाहिँ यसमा खिच्दैछु होइन, बनाउँदैछु। अब
भोलि बिहान?
भोलि बिहान 8 बजे, ठ्याक्कै 8 कि 8:30 बजे चाहिँ मेरो मुना तामाङ युट्युब च्यानलमा दिवालीको भिडियो आउनेछ साथीहरू। अनि हेर्न नभुल्नु होला है।
ए, माइत आइपुगेको छ होइन? कतिको खुसी लागिरहेको छ?
खुसी? खुसी हुँदैन त।
अब कति दिन बस्छौ?
अब धेरै दिन त बस्दिनँ, त्यही औँसीसम्म बस्छु। त्यति हो।
फर्किनुपर्छ छिटै। अब बिहे गरिसकेपछि पाहुना जस्तै हो कि, पाहुना जस्तै भनौँ। म पाहुना भइसक्यो नि त।
अप्ठ्यारो लाग्छ भनेको?
मलाई नै बस्न अप्ठ्यारो लाग्दो रहेछ कि छोरी मान्छेको जात अब त्यस्तै हुँदो रहेछ। बिहे गरिसकेपछि आफैलाई खै कस्तो कस्तो हुँदो रहेछ भनौँ न।
ल, okay, thank you so much सम्पूर्णलाई। भोलि बिहान 8 बजे चाहिँ मुना तामाङ युट्युब च्यानलमा भ्लग आउनेछ, दिवालीको भ्लग। सबैजनाले हेरिदिनु होला। हाम्रो तामाङहरूको चाहिँ अब तामाङहरूको पनि कस्तो कस्तो थरी थरी हुन्छ हरेक तामाङहरूको।
तामाङहरूको चाहिँ, तामाङमा चाहिँ अब थर धेरै हुन्छ नि त। अब म लामा खोर पऱ्यो भने चाहिँ दोङ भयौँ होइन।
आफ्नो हुन्छ सबै। हाम्रो अर्कै हुन्छ।
दोङको फेरि कुल देउता पूजा दिवाली भनेको छुट्टै पाराले गर्नुहुन्छ, 3 दिनको हुन्छ। हाम्रो फेरि एक दिनको मात्र हुन्छ नि त। अनि हाम्रो चाहिँ एक दिनमै सकिन्छ, अब छुट्टै छुट्टै हुन्छ, त्यही भएर हेर्नु होला आफ्नो आफ्नो कल्चर।
भोलिको भिडियो
भिन्नै भिन्नै।
वेट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने हाम्रो यता हुने सबैजनाले मुना तामाङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु।
सब्सक्राइब
के भन्न लाग्यो?
Thank you so much सम्पूर्णलाई। Bye bye.
Bye bye.